हेलो साथीहरू, मम्स गार्डन एन्ड भ्लगबाट हजुरहरूलाई नमस्ते। अनि आज चाहिँ हामी झोरको माथि डाँडातिर घुम्न आइरहेछौँ। यहाँबाट चाहिँ तलतिर काठमाडौँ कस्तो राम्रो देखिन्छ हजुरहरूलाई म पक्का देखाउने छु है। मेरो भिडियो स्किप नगरिकन हेर्दै गर्नुहोस् है त। ए टोखाको त्यो झरना भन्ने ठाउँ चाहिँ यही ठाउँ रहेछ है। यस्तो दामी ठाउँ, आमामामा हेर्नुहोस् न, हामी तलबाट आएको, यस्तो राम्रो ठाउँ, आनन्दको है। आज चाहिँ शनिबार छुट्टी मनाउनका मेरो बाजे बोजू, बोजू हाई गरिदिनुहोस् बाजे। यहाँ हामीहरू दुईवटा गाडीमा आएको, आज चाहिँ शनिबार छुट्टी मनाउन। ऊ हाम्रो इमाङ राजा चाहिँ निदाइ गयो है। सामानहरू निकाल्ने कार्यक्रम हुँदैछ। खै कुखुराको भाले चाहिँ अब कता खोज्नु जाने हो? माथिको गाउँतिर कुखुराको भाले खोज्न जाने भन्ने कुरा हुँदैछ है हाम्रो चाहिँ। अब हाम्रो यहाँ टेन्ट निकाल्ने कार्यक्रम, अब यो टेन्ट टाँगेर बस्ने।
टु गर्ने बी।
दुवैजना निन्द्रामा छ कि।
यो अर्को पनि फर्म गरेर डबल डबल गर्नु त यो।
ए त्यो त ठुलो पो रहेछ त, म त
अर्को पनि छ यस्तो ठुलो, यतिमा अटिहालिन्छ नि। अर्को पनि ल्याउ त बाबा, अलिक यो यता गर्नु त बाबा। बाहिर होस् न, यो अलिक सबै अट्ने पर्यो नि।
हाम्रो नातिमाले कफी ल्याएको छ नि।
हजुर बाजे,
ल तपाईँहरूलाई म पानी पहिला यहाँ तताइदिन्छु।
यहाँ चाहिँ अब हाम्रो चाहिँ टेम्पोररी यसो टोयलेट है, यो चाहिँ यसो गाडीमा गरेर टोयलेटको लागि पनि मेड इन पासीकोट। मेरो बाजे चाहिँ यहाँ
है, अब सबैले रमाइलो गर्ने, यहाँ कफी सफी हुँदैछ।
यहाँ कफीको लागि पानी,
सानो परिवार पिकनिक।
कफी बनाएको है, कफी पनि।
चिया चाहिँ को खाने हो चारवटा? अनि हामीले नबनाएको
होइन, खानुहुन्छ भने बनाइदिइहाल्ने हो नि।
तिम्रो खाऊ यो। बाजे म खान्छु। ए, त्यो छ है, मासु छ है, मासु कता मासु?
सानो छ।
किम्बा।
एउटा ऊ पनि ल्याउनु लाग्नु पर्थ्यो नि त, सिर्जना र उसलाई ऊ ल्याउनु लाग्न त एउटा टिस्यु पेपर छ।
छ, ऊ त्यो भित्र कता छ?
अहिले त अर्कै खालको आउनु थालेछ हौ।
चिजबल?
अँ, हेर्नु त कलर।
त्यहाँ मासु छ है, मासु
धेरै कलर रहेछ।
फेरि धेरै अजिनोमोटो पो हुन्छ अरे अहिलेको, अलिक धेरै नदिनु के नानीहरूलाई।
येल्लो भन्दा नि अरेन्ज छ के।
अजिनोमोटो धेर छ अरे के अहिलेको। यहाँ हाम्रो आलु छ।
ल है हाम्रो चटपटेको सामानहरू यहाँ।
चाउचाउ।
चटपटे मसला।
यहाँ म चाहिँ खोर्सानी र आलु खानु लागेको छु।
लोकल काँक्रा पनि कम्ता आफ्नै बारीको टिपेर ल्याएको होइन।
कम्ता फलेको छैन।
कहाँ छ स्प्राइट? यहाँ पनि छ है सानो। ओसिँदैन भुजा।
तर ठिकै छ भुजा चामल।
त्यही मेरो छोराले
नछुइदिनु रुएर फेरि।
खतरा। ल।
हो, यतिको हावा आयो चाहिँ अलिक शीतल हुन्छ।
यहाँ खुल्ला हुनु नि, यहाँ माथि कति राम्रो छ के उयो माथि।
हावा चाहिँ चलो है।
अघि त पानी भयो नि, अहिले ठिक्क भयो त।
चस्मा भिरेर बिचरा गम के गम।
हाम्रो साथीले चाहिँ बिर्सिनु भयो क्या चस्मा आज। यता र उता गर्दा बिर्सेछ त।
हतार भयो होला नि त उसलाई हिँड्ने बेला।
सोधेको मैले ल्याउ कि ल्याउ भने मम्मीको ब्यागमै छ भन्नु, अनि मलाई लाग्यो तपाईँले राख्नु भइसक्यो। ओ आज त यहीँ बस्ने बानी विचार छ होला बटरफ्लाईको नि।
खोलाको बगर हो यो चाहिँ भने जस्तो।
रेली खोला बगर पाक्यो लहर, माया आउन बासना लाग्यो रहर।
माया आउन बासना लाग्यो रहर। आउनु बोजू, हामी नातिनी बोजूको। ला वाउ।
ओ राम्रो गीत गाउनु रे।
बोजू राम्रो गीत गाउनुहोस् अरे।
अलिअलि लिपस्टिकहरू लाँदा हुँदैन थियो नातिमा। ए त्यो त भिडियो पो बनाउँदा होइन
भिडियो बनाएको अब फोटो खिच्ने।
माया हराहरी पैसामा यस्तो रोग लाग्यो मनै हरार, रेली खोला बगर कफल पाक्यो लहर, माया आउन बासना लाग्यो रहर।
पानी पर्न आँटेको छ आज 2083 साउन 2 गते। यो चाहिँ माथि तपाईँको काठमाडौँबाट 350 किलोमिटर टाढो है। यहाँ टेन्ट बाजे, यहाँनिर हाम्रो इमाङ बोसहरू खेल्दैछ। ए बाजे भाग्छ है भाग्छ।
बाख्रा त यो भिरबाट तल लडी झर्दैन नि तपाईँहरूको बाख्रा? कस्तो चिल्लो चिल्लो हो न, कत्रो कत्रो बाख्रा हो। इमाङ यहाँनिर जानु त छेउमा जानुहोस् त, ल छोइदिनुहोस् त त्यो सानो बच्चालाई। मिनी मिनी मिनी, छिटो छिटो जानुहोस् न।
कति घाँस है।
ल पाखाभरि बाख्रा बाख्रा आयो।
अब नखेल्नु, अब सुज लगाउन छोरा ल।
कस्तो मजाले बाख्राहरूले घाँस खाएको। आमामामा कत्रो कत्रो भुँडी बनाएर पुरा अगुन्जेल खाइरहेछ। यस्तो भिरतिर चढ्दा रहेछ हौ। दुईटा दुईटा बच्चा रहेछ हेर्नुहोस् त हौ। तिमी यस्तै बच्चा रहेछ इमाङ, इमाङ तिमी यस्तै बच्चा रहेछ हो। वा
कति ठुल्ठुलो है
अनि
बच्चा ठुल्ठुलो।
यति कति खाना चाहिँ बाख्राले
डर लाग्यो इमाङलाई। ए दुईटा हाम्रो बाख्रा गोठालाहरू आमामामा घाँस घाँस भन्दै घाँस दिँदैछौ।
हजुर।
बाख्राको चरन यस्तो वन जङ्गल डाँडा काँडा बाख्रा चराउँदै आउनुभएको हाम्रो यहाँ आमा। सधैँ यतै ल्याउनुहुन्छ आमा बाख्रा है? मजाले घाँस खान पाउँदो रहेछ यता। अनि ए तपाईँहरूकै जग्गा हो? ए हामी त आज यसो हावा खान आएको केटाकेटीहरूलाई लिएर आएको नि।
बाख्रा त मजाले।
यहाँबाट कि यहाँबाट यताबाट खिच न।
ल यहाँ
यहाँनिर
फोटो खिच्ने यहाँनिर पोजमा हाम्रो छामा फोटो खिचिदिनु हुँदै काका र हाम्रो बोजू अनि नानीहरू यहाँ
यताको टोइलेट आयो कि हाम्रो।
गयो, झरिसक्यो यहाँ,
पोजमा।
ए झरिसक्यो।
झरिसक्यो।
ल यहाँनिर हाम्रो चाहिँ कुखुराको भाले यहाँनिर काट्ने काम हुँदैछ, कार्यक्रम हुँदैछ।
कार्यक्रम हुँदैछ,
हाम्रो बाजेले यहाँ मजाले बनाउनु हुँदैछ। हाम्रो पिकनिक आजको
सानो पिकनिक।
सानो परिवार फ्यामिली पिकनिक। सानी खै
खै सानी मुख गोलो भने मुख गरिदेऊ न एकचोटि। बेबीले सानी एकचोटि गरिदेऊ न प्लिज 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 प्लिज, एकचोटि एकचोटि मुख यस्तो।
छिटो छिटो
अहिले ललिपप दिन्छु नि त। ओ ललिपप यसो गर्नु, ललिपप खाने मुख बनाइदेऊ त। यस्तो।
के खाएको भन भाले होइन।
यहाँ ल सबैजना रमाइलो हाँस्दै।
ल लिचुरा भाले कसरी ल्याउनु भयो त्यो भन्नु पर्यो।
कुखुरा भाले चाहिँ माथि गएको थियो, हामी सोध्दै सोध्दै म र बाजे है, अनि एउटा सोधेको त ऊ माथि पाउँछ भन्थ्यो, फेरि डाँडामाथि है। अनि डाँडामा जानु म त हाटै आएको थिएन, के गरौँ होला बाजे जानु र भनेको, होइन नाति जाउँ हौ भनेर जाँदै थियौँ। ठ्याक्क चोकैमा एउटा मान्छेले चाहिँ त्यो के फर्सीको मुन्टा टिप्दो रहेछ क्या, अनि त्यसलाई सोधेको कुखुरा बेच्दैन हौ साथी तपाईँकोतिर एउटा चाहियो हामीलाई, मेरो नानीहरूले त्यहाँ खान्छ अरे भनेको, ए छ छ भने क्या बोलायो दियो।
गाह्रो हुन्छ नि त हिँड्नु चाहिँ।
ल नि त नि
त्यो बाहिर पालेको रहेछ नानी।
अँ बाहिर पाएको थियो।
ए ढुङ्गा माटो खाएको रहेछ।
भाले चाहिँ गजबकै रहेछ नि त।
अँ भाले चाहिँ राम्रो।
मजाको ल ढुङ्गा माटो खाएको।
वाइ वाइ
अब यहाँ हामी चाहिँ चटपटे खानु आँटेको।
त्यो काँक्रा दिनुहोस् न, दिनमा यता काँक्रालाई
इमाङ राम्रो भयो घर? कसले बनाइदिनु भयो घर राम्रो? पापाले?
एउटा त उ गर्ने होला नि त, तल त बनाउने होला।
यसमा चाहिँ यो चाहिँ चटपटे नलगाऊ।
यो पनि काट न।
सी ए सीले हुन्छ र? ए अलिक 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 हुँदैन रहेछ, ठुलो जान्छ, ठुलो लोङ वान।
त्यही त राम्रो छ, भाले चाहिँ मन पर्नेले खाइहाले, नमन पर्नेले
ए त्यो हुँदैन।
आलु यति सबै भुट्दा पनि हुन्छ होला है, अरूले पनि खान्छ होला।
हुन्छ।
सानो खै सानो
माटोको
माटो घर बनाउन ऊ
माटोहरू कस्तो दामी हुन्छ।
चप्पल नल इमा हो, जुत्ता नला।
के गरेको हौ?
अँ
Oh wow.
ल यहाँ ठुलो बनाउनु है, घर ठुलो बनाउनु है।
Wow guys. Very good job. Good job.
ल यो माटो बाहिर निकाल, माटो बाहिर, माटो बाहिर, माटो बाहिर फाल।
दुईजना पस्यो त्यहाँ एकै ठाउँमा। ल
सामानहरू है।
अब त्यो थेला त घरमा पुऱ्याउनु होला है, त्यो माटो थेला छैन।
अब के गएको आमामामा
चटपटे हाम्रो यहाँनिर रेडी हुँदैछ है।
चस्मा खोइ, चस्मा नाति, चस्मा खोइ तिम्रो?
चटपटे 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 रेडी भयो, चटपटे रेडी भयो। ल
तेल अलिक कम भयो कि।
हुन्छ एउटा उ देऊ न सानो थोरै थोरै,
ल यो चाहिँ हाम्रो सुँगुरको
बाजेले खानुहुन्छ नानी?
होइन, धेरै खाँदिनँ म पनि,
कानको सेकुवा है। यो चाहिँ
म खाँदिनँ है,
तपाईँहरूले खानु।
टक्क अचार, अचारसँग।
यति पाक्ने मात्रै खान्छु। अँ
हाम्रो चाहिँ टेन्ट अझै झन् बढेर एकदम धेरै भयो पानी, किनभने पानी पर्न लाग्यो है। त्यसको लागि पानी बगाउनुलाई हाम्रो बाजेले यहाँ कुलो पनि खन्नु हुँदैछ। अब पानी चाहिँ एकदमै पर्नलाई सुरु भइसकिसकेको छ, थोपा थोपा झरिसकेको छ। अनि यहाँ हाम्रो तरकारी पाक्दैछ, कुखुराको भाले, अनि यतै बालुवा खेल्दै केटाकेटीहरू।
खेल्दै गरेको कि अब माटोहरू नखेलाउने
अनि मौसम चाहिँ हेर्नुहोस् ल साथीहरू, यस्तो भइरहेको छ है।
तिमीलाई ल्याएर न कस्तो बनायो
पानी चाहिँ पर्नै लागिसक्यो, पर्नै लागिसक्यो।
मलाई कस्तो
यता तलतिर त पुरा पानी परिसकेको छ। अब यो साइडमा चाहिँ पानी पर्नै लागिसकेको छ, थोपा थोपा पानी आउन सुरु भइसक्यो। बादल उडेको कस्तो उडिरहेको छ बादल, पुरा बादल उडिरहेछ। हेर्नुहोस् ल, यो घरलाई ढाक्न आँटिसक्यो बादल।
यस्तो उडिरहेको छ कुहिरोहरू पुरा।
पानी लाएर भुटेको त राम्रो हुँदैन होला, एकछिन अलिक कराइमा।
मौसमले पुरा च्यालेन्ज गरिरहेछ है, पानी पर्न लागिसक्यो। कुहिरो चाहिँ पुरै आकाशबाट चाहिँ यता हामी भएकोतिर आइसकिसकेको छ। कुहिरो चाहिँ अब पानी पर्ने तयारी, एकदम तयारीमा। चिलको आतङ्क है। ल हेर्नुहोस् ल साथीहरू, पानी परेर यस्तो भइरहेछ है। अघि त ड्यामडुम कुहिरोले केही देखेको थिएन, अहिले अलिकति उग्रियो है। पानी परिरहेको अवस्था यस्तो छ।
भाइ त्यस्तो छ, के छ भनेको नाइट ड्युटी छ त आज।
सबैजना यहाँनिर यसरी टेन्टभित्र लुकेर बसेका छन्। पानी परिरहेको अवस्था छ। आज हाम्रो छ्यामा खटेको खटेकै हुनुहुन्छ छ्यामा।
यो धरान माथि तिमी डाँडातिर चाहिँ यो पूर्णिमा पाराहरू चाहिँ ठुलो मूर्ति बनाउनु भन्छ नि त, सुरु गर्ने भनेको छ। अनि धरानको माथितिरको फेरि उठिरहेको छ यो
पैसा पनि धेरै आइसकेको छ नि त्यहाँ।
पानी परेर पुरा यस्तो।
अनि जो जोजना लिम्बूहरूले चाहिँ यो चाहिँ रोक्नुपर्छ, विरोध गर्नुपर्छ भन्छ कि। खै कारण खै बोजू, खै तपाईँको
मैले त खाएकै छैन, उतै छ।
ल्याउनु न।
खाऊ न त कुरो हो।
Happy cheers from Kathmandu Tokha.
happy चाहिँ
के भन्छ यसलाई त? जोर जोर है, जोर
जोर ल
बाजेलाई। अहो गाँठे हजुर भयो बोजू, ज्यू हजुर। तपाईँको चाहिँ अब यो बोजू एउटा यो बोक्नु न ल है, लु चेयर्स गरौँ आज। ह्याप्पी ह्याप्पी सटरडे होइन बाजे बोजू?
हजुर।
आज रमाइलो भयो है।
2083 को के अरे साउन महिनाको 2 गते शनिबार सबै परिवारकोहरूको आज छुट्टी। अनि त्यसै गरेर हाम्रो छोरीचेलीहरू, हाम्रो सानो नानीहरूलाई पनि छुट्टी मनाउनुको लागि, यसो मनोरञ्जन गर्नुको लागि हामी यहाँ आएको छौँ। सबैलाई धेरै धेरै धन्यवाद भन्दै चेस गरौँ है।
लु चेयर्स ज्यू बाजे, लु लु।
ल है, ल है।
ल साथीहरू, अब बेलुका साँझ पनि पर्दै आयो है। हामी चाहिँ खानासाना खाएर बाटो लाग्छौँ। अब चाहिँ यसरी
1 2 3 1 2 3 4 5 6 7 8।
कुहिरोले पनि चाइनिजहरूको देउता ड्रागन जस्तै पो देखाइराखेको छ त सिन। कुहिरोले के देखाएको हो, के देखाएको, ड्रागन जस्तै
मुख पनि आ गरेको
अन्त ठ्याक्कै आ गऱ्यो तल है,
देखिरहेछ।
आ हो।
अनि
ओइ सेम
अन्त तरी जिब्रो पनि भएको जस्तै पो देखायो नि काका। अन्त त्यही त।
अन्त ठ्याक्कै जिब्रै निकाल्यो भने गरेर।
अब चाहिँ हामी घर लाग्यो, साँझ पनि पर्यो। हस् त साथीहरू, टेन्टहरू फुकाल्ने कामहरू हुँदैछ। Bye bye. ए साँझ पख यस्तो रमाइलो चाहिँ साँझ पर्दाखेरि पनि।
खर्च पनि भयो नि।
यहाँनिरको यो ठाउँ चाहिँ ठुलो गाउँको ग्रिन भ्याली रिसोर्ट भन्ने ठाउँ है यो चाहिँ। अनि तपाईँहरूलाई दिउँसो पनि देखाउँदा हुन्थ्यो, तर पानी परेको भएर खासै दिन उग्रेन है। यहाँनिर चाहिँ कपन गुम्बा छ, अनि यो साइडमा चाहिँ एयरपोर्ट।
तपाईँ मैले नगरे त्यसो भए त है।
ल क्लोजिङ अब हाम्रो टेन्ट पनि अनि मेरो भिडियो पनि। हस् त साथीहरू, बाई बाई।